नमस्ते, न्युज 24 टेलिभिजनको विशेष कार्यक्रम यसो अध्यायमा यहाँलाई स्वागत छ। यति बेला हामी चितवनको यो भरतपुर महानगरपालिकाको जिल्ला प्रहरी कार्यालय चोक अगाडिबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
अहिले रवि लामिछानेलाई अदालतबाट चाहिँ जिल्ला प्रहरी प्रशासन कार्यालयमा
एकदमै रवि लामिछानेको पक्षमा कुरा यहाँ पनि अब नागरिकबाट रवि लामिछाने जिन्दाबाद भाइ भाइ भन्दै कराउँदै न्यायको लागि लडिरहेका छन्। यसै क्रममा 5 दिन मात्र दोस्रो मात्राको साथको दृश्य। सहित 3जना कारण आफ्नो आत्महत्या गरेको उल्लेख प्रहरीले रवि लामिछाने लगायत गिरफ्तार व्यक्तिलाई शालिग्रामलाई आत्महत्या गर्न बाध्य भएको अर्थात् किसान अभियानले मुद्दा चलाएको अनुसन्धान गरेको हो भन्ने कुरा यहाँ हामी अवगत गर्छौँ। यसै क्रममा चाहिँ जनमानस यतिखेर रवि लामिछानेको गिरफ्तारमा छ भने हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका सशस्त्र प्रहरी, नेपाल प्रहरी। कति भयो?
त्यो मास यहाँ हुन्न। उहाँ मान्छे के ठाउँ भयो? यो एकै ठाउँमा गर्नुपर्छ कि?
तपाईँ यहाँ अहिले यो आन्दोलनमा के को लागि आउनुभयो?
म चाहिँ शालिग्राम सुवेदीले नि न्याय पाउनु पर्यो र रवि लामिछानेले पनि न्याय पाउनु पर्यो भन्नको लागि आएको।
के लाग्छ अहिलेसम्मको अवस्था हेर्दा?
अब अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ केही जानकारी कता अब भोलि धरौटीमा छुट्ने रे भन्ने, तर धरौटीमा छुटाउने होइन, आजै अहिले नै रिहा गर्नुपर्छ। किनभनेदेखि दोषीलाई चाहिँ फसाउने, दोषीलाई चाहिँ भगाउने गर्न पाइँदैन।
सही हो, सही हो।
लिएर आएर त्यो होटलवाला साउजी निकाल्नु पहिला।
कार्ड निकाल्नु।